म मेरो सर्कलमा मेरा साथीहरूलाई देख्छु क्या, जतिखेर पनि चिन्ता परिरहेको हुन्छ, चिन्तित भइरहेको हुन्छ, जतिखेर पनि चाहिँ अनुहार पुरै त्यो के अरे चाहिँ के भन्छ त्यो कालो त्यो हाँडीको त्यो मकै भुट्ने हाँडीको त्यो के भन्छ हाँडी जस्तै हुन्छ होइन, जतिखेर पनि रिसा जस्तो क्या एकदमै। त्यो मान्छे एकदमै गोरो छ होइन, तर अनुहारमा त्यो प्रकारको एउटा चमक पनि छैन क्या। चमक भनेको फेरि सुन्दरताको कुरा गरे होइन है मैले चाहिँ, त्यो हँसिलोपन भन्छ नि एउटा हँसिलोपन, उज्यालोपनै नै क्या। अनि म उनीहरूलाई एउटा चाहिँ एक प्रकारको त्यो हेर्ने गर्छु, उनीहरूलाई एउटा अलिक इभ्यालुएट गर्ने गर्छु। जतिखेर पनि टेन्सन क्या, जतिखेर पनि टेन्सन, चिन्तित भइरहेको हुन्छ क्या। अनि के को लागि चिन्ता गर्छन् मलाई फेरि उनीहरूलाई पनि थाहा छैन होला जस्तो लाग्छ मलाई होइन। चिन्ता कतिसम्म लिने भन्ने कुरा को चाहिँ ज्ञान सायद हुनुपर्ने जरुरी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ होइन। खालि चिन्ता लिएको छ, अँध्यारो मुख बनाएको छ, अनुहार पनि यति राम्रो छ फेरि है, तर अँध्यारो क्या, के को लागि चिन्ता लिन्छ? ए बाबा, चिन्ता लिएर समस्याको समाधान हुने भए, समस्याको हल हुने भए मर्ने गरेर चिन्ता लिन हुन्थ्यो नि त। हामी सबै मिलेर चाहिँ पुरै टिम नै बनाएर चाहिँ एक दिन छुट्टी लिएर होइन मजाले दिनभरि उहाँ उहाँ ती दुई माना आँसु झारेर चिन्तालाई लिएर समस्याको हल गराइन्थ्यो। हुनेवाला होइन समस्याको हल चिन्ता लिएर त होइन, चिन्ता लिएर हुनेवाला केही पनि होइन नि। चिन्ताले मान्छेलाई बस भन्छ नि, चिन्ताले चितामा पुऱ्याउँछ भनेर, त्यस्तै त्यस्तै नै हो, नजिक नजिक पुऱ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। चिन्ताले मान्छेको आयुलाई घटाउँछ अरे क्या भन्ने सुनेको छु है मैले चाहिँ। त्यही भएर साथीहरू, यो चिन्ता लिएर हुँदैन क्या, समस्याको हल हुँदैन। चिन्ता लिएर केही कुनै कुराको पनि हल हुँदैन क्या। सबै कुराको एउटा राइट टाइम छ, त्यो राइट टाइममा त्यो हल हुन्छ क्या। Everything has a right time भन्छ नि त होइन। होइन, यो आफ्नो समयमा आफै ठिक हुन्छ क्या, ठिक हुन्छ, हुनैपर्छ क्या। हरेक रात पछाडि बिहानको त्यो सुन्दर एउटा घाम त झुल्किन्छ नि त, घाम झुल्केर घाम चाहिँ एकदमै पुरै संसारलाई नै उज्यालो बनाउँछ नि त होइन। त्यस्तै हाम्रो जिन्दगीमा पनि हरेक रात आइरहेको छ भने दिन पनि घाम पनि आउनेवाला छ क्या, आउँछ नै, आउनै पर्छ। यो एउटा प्रकृतिको नियम हो होइन, यो एउटा चाहिँ सङ्घर्ष गरिसके पछाडिको परिणाम हो। यो तपाईँ र मैले गरेको असल कर्मको फल हो। यो आउँछ, आउनै पर्छ। यदि आएन भने नआउने कुरै हुँदैन नि होइन। त्यो भएर चिन्ता नलिनु साथीहरू, सबै कुरा राम्रोसँग आफ्नो टाइममा ठिक हुनेवाला छ। सङ्घर्ष गर्न नछोड्ने, असल कर्म गर्न नछोड्ने, आफ्नो इमान्दारिता नछोड्ने होइन, तर निरन्तर एकदमै राम्रो काम गर्दै गर्ने, आफूले आफूलाई अनुशासनमा राखेर भनिसके पछाडि ती सबै कुराहरू आफ्नो टाइममा ठिक हुनेवाला छन्, हुनेछ, हुनैपर्छ होइन। अनि त्यस पछाडि राम्रा दिनहरू आउनेछन् भन्दै तपाईँहरू सबैजनालाई शुभरात्रि।